लाग्दो रहेछ छोरीलाई अन्माएर पठाइसकेपछि अब सुख पाओस् भनेर अन्माएको हुन्छ नि त। कमला त्यसो सानैदेखि सङ्घर्ष गरेर आएको नानी नै हो। त्यसपछि चाहिँ ऊ एक्लै बस्दो रहेछ रुममा। अनि त्यसपछि उसलाई मैले भेटेँ, भेट्दाखेरि चाहिँ उसले पनि मलाई मम्मीको जस्तो फिलिङ भएछ। अनि त्यसपछि मलाई चाहिँ कस्तो भनेदेखि यस्तो रुनु मन लाग्यो कि एउटा छोरी मान्छे
जे होस् धेरै नै चिन्ता लिनुहुन्छ। चिन्ता यसो मेन चाहिँ अङ्कल आन्टी चाहिँ हामी चारजना अङ्कल आन्टीको चारजना छोरीहरूमध्ये चाहिँ चारजनामा एकजना कोही दुखी भयो भने सँगसँगै रोइदिनुहुन्छ क्या, हामी रोयौँ भने दुवैजना रोइदिनुहुन्छ क्या।
काठमाडौँमा सबै गिद्धै गिद्ध छ भनेर सोच्थेँ मैले, तर यो ठाउँमा होइन रहेछ, यस्तो मान्छे पनि रहेछ भनेर भन्नुभयो अस्ति इन्टरभ्यूमा।
तपाईँले चाहिँ कमलाको भविष्य कसरी हेर्नुभएको छ, के देख्नुभएको छ?
तपाईँ चाहिँ साँच्ची नै रोएको जस्तो लाग्यो मलाई, जस्तो पढाउँदाखेरि चाहिँ एकदम यस्तो भावुक अहिले पनि हुन्छ क्या म।
हजुर। हजुर।
त्यसो भएको नानी चाहिँ हाम्रो चाहिँ ड्राइभिङ सेन्टर छ गैरीगाउँ शिव मन्दिर तारकेश्वरमा। अनि ऊ चाहिँ स्कुटर सिक्ने भनेर आएको थियो। अनि त्यहाँ अफिसमै भेटेको, त्यहाँबाट एकैचोटि नै हाम्रो चाहिँ कस्तो त्यत्तिकै के अब
ए अनि सँगै बस्नु थाल्नुभयो तपाईँसँग होइन?
सँगै बस्न थाल्यो, त्यसो माया भयो।
आफ्नो छोरीलाई रियलमा दिँदाखेरि चाहिँ गाह्रो हुन्छ।
अङ्कल आन्टीहरू तपाईँको लागि अहिलेको लागि को हो तपाईँले भन्नुपर्दाखेरि चाहिँ?
अङ्कल आन्टी त मेरो बाबा मम्मी नै हो नि।
त्यही त।
सानोमा धेरै च्याठेर गीत गाउने भएको भएर चाहिँ उसको अलिकति गलामा चाहिँ थोरै फाटेको रहेछ। त्यसपछि चाहिँ अनि अब ऊ अहिले भर्खर 17 पनि भयो, त्यसपछि उसको भोइस चेन्ज पनि भयो कि त्यही कारणले गर्दा त्यस्तो भएको हो।
रुचि चाहिँ केमा हुन्छ तपाईँ?
रुचि त मलाई पढाइमा मात्रै हुन्छ।
यस्तो चाहिँ नहोस्, मेरो छोरीहरूको लाइफ भनेको मैले सोचेको भन्दा पनि बढी राम्रो होस्।
हिजोको विगतले गर्दा नै आजको दिनलाई चाहिँ मैले आफूले राम्रो बनाउन सकिरहेको छु। त्यो दिनहरूलाई सम्झेर नै मैले ल है प्रगति गर्नुपर्छ, म अगाडि बढ्नुपर्छ भन्ने भइरहेछ। त्यो भएर एउटा कुरालाई मात्रै भन्दा पनि सबै कुराहरू जुन जुन कुराहरू मैले विगतमा भोगेँ सबै कुराहरू म सम्झिन्छु।
छोरी मान्छेलाई कहिल्यै नपरोस् यस्तो पीडा, कहिले पनि भोग्न नपरोस्। र जुन अहिले अभिनयमा हेर्दाखेरि पनि रियल लाइफमा त्यस्तो देखिरहेको हुन्छु हामीले होइन, त्यो हुँदाखेरि त्यो नभइदियोस्, सबै चेलीबेटीहरू सबै राम्रो होस्। र सोध्नुभयो कसरी कहाँ भेट्नुभयो भनेर, जस्तै अफिसमा आउनुभयो, पहिलोचोटि आउनुभयो, मैले उसलाई कहिले भेट्ला जस्तो लाग्थ्यो कि। अनि त्यसपछि अफिसमा आएको ठ्याक्क मैले देखेँ, आन्टी चाहिँ त्यहाँ स्कुटर सिकिरहेको रहेछ। अनि आउनु बित्तिकै ओइ पछि के छ भने मैले होइन, त्यो हुनु बित्तिकै भोलिमा एकैचोटि मैले तिमीलाई जिस्काएको होइन नि, म सधैँ भयो त्यहाँ हेर त बोर्डमा भने मैले यसरी होइन, ए अङ्कल भने एकैचोटि मसँग झुम्यो कि।
गीत हामीले सोचे अनुसार चाहिँ एकदम धेरै राम्रो छ। हामीलाई एकदम धेरै राम्रो लाग्यो सबैजनालाई। अब बाँकी कुराहरू चाहिँ अब कस्तो लाग्छ, के कस्तो गऱ्यौँ भन्ने कुरा चाहिँ दर्शकहरूकै हातमा छ भन्न चाहन्छु।
अब कमलालाई गायकीको रूपमा चिनिएको होइन, बाल गायिका हुँदै गायिका बनेको कमला अहिले कलाकार बनिसक्नु भएको, एक्टिङमा देखिन थाल्नुभएको धेरै जस्तो, कहिले सिरियलमा देख्नुहुन्छ, कहिले यसरी म्युजिक भिडियो देख्नुहुन्छ। गायकीलाई चाहिँ अलिकति कम गरेको हो?
कम गरेको भन्दा पनि अलिअलि फ्याटोफुट्टो गाइरहेको छु, सायद हजुरले नदेख्नु भयो होला।
होइन, त्यही त, गाउनु त गाउनुहुन्छ तर अलिक बढी चाहिँ कलाकारिता क्षेत्र हुनुहुन्छ भनेको एक्टिङतिर बढी हुन्छ क्या। रुचि चाहिँ केमा हुन्छ तपाईँ?
रुचि त मलाई पढाइमा मात्रै हुन्छ।
है, कस्तो राम्रो।
हजुर।
ठिक छ, पढाइ सँगसँगै यो कलाकारिता पनि लानुपर्छ होइन, आफ्नो कलाकार क्षेत्रमा।
हजुर,
ओके, हामीसँग कमला घिमिरे कसरी सम्बोधन गर्नुहुन्छ मम्मीलाई?
मैले त अहिलेसम्म त आन्टी नै भन्छु, अङ्कल आन्टी नै भन्छु। हजुर
अङ्कल आन्टीको सँगै बस्नु भएको छ होइन, सँगसँगै हुनुहुन्छ।
हजुर।
ओके, आन्टीलाई नै स्वागत गरेँ।
हजुर, धन्यवाद, नमस्ते।
तपाईँ आज गीतमा तपाईँ आफ्नै स्वयं कमलाको मम्मी भएर अभिनय गर्दै हुनुहुन्छ, यो पहिलोचोटि अभिनय गर्दै हुनुहुन्छ कि
पहिलोचोटि नै हो।
कस्तो लाग्दो रहेछ त्यसो त? अब आफ्नै छोरी सरको मान्छेसँग अभिनय गर्दै गर्दाखेरि पराई घरमा गइसकेको छोरी रुँदै आफ्नो घरमा, यो हुन त दर्शकहरूले भिडियो आइसकेपछि देख्नुहुन्छ, कस्तो लाग्दो रहेछ?
दुःख लाग्दो रहेछ छोरीलाई अन्माएर पठाइसकेपछि अब सुख पाओस् भनेर अन्माएको हुन्छ नि त। अनि दुःख पाउँदाखेरि चाहिँ एकदमै मन दुख्दो रहेछ।
कतिको रियालिटीलाई चाहिँ कतिको फिल गर्नुभयो? यस्तो केसहरू धेरै हुन्छ नि त हाम्रो होइन, हाम्रो तपाईँहरूको अथवा अझै पनि कति आउँदैछ, यो रियालिटी पनि हो नि त, यो यथार्थ पनि हो। एउटा पराई घर गइसकेपछि अथवा छोडेर गइसकेको छोरीलाई राम्रो संज्ञा नदिने, त्यो घरमा नराम्रो गरिदिने, अनि चाहिँ नि श्रीमानले नराम्रो व्यवहार गरिदिने, अनि छोरी यसरी रुँदै आउनुपर्छ। आफूले चाहिँ कतिको रियलाइज गर्नुहुन्छ क्या रियल लाइफमा चाहिँ
मैले त त्यो भोग्नु त परेको छैन होइन, तैपनि अब कति ठाउँमा त भइ नै रहेछ, त्यो देख्दाखेरि चाहिँ एकदमै रुनु मन लाग्छ, दुःख लाग्छ।
है? अङ्कललाई पनि स्वागतै गरेँ।
नमस्ते, धन्यवाद।
कस्तो लागिरहेछ आज छोरी अनि आफ्नै श्रीमतीले यो अभिनय गर्दा गर्दाखेरि होइन, छोरीलाई पठाइसकेको छ तैपनि अझै छोरी रुँदै घरमा आउनु परेको छ।
जस तपाईँको आजको सुटिङमा चाहिँ तपाईँको त्यो जुन छोरी रोएको साँच्ची नै रोएको जस्तो लाग्यो मलाई, जस त्यो पढाउँदाखेरि चाहिँ एकदम यस्तो भावुक अहिले पनि हुन्छ क्या म।
हजुर।
त्यो भएर तपाईँको आफ्नो छोरीलाई रियलमा दिँदाखेरि चाहिँ गाह्रो हुन्छ।
है, के फिल गर्नुहुन्छ यस्तो त्यस्तो गाह्रो?
के भन्नु यो यस्तो तपाईँको कस्तो, म छोरीले होइन पहिलेदेखि माया गर्छु। जस्तै मेरो दुईजना छोरी थियो, अहिले तिनजना चारजना भयो मेरो। त्यसपछि तपाईँ फर्स्टमा म कमलालाई गरेँ, त्यसपछि नबिना, मेरो छोरीहरू दुईजना छन्, अर्को सायरा र समेरा। मेरो चारैजना छोरीहरू मेरो बराबर हुन्। म गर्न सक्ने मेरो छोरीहरूलाई म जे पनि गर्छु र पछिसम्म गरिरहन्छु। मेरो जस्तै आजको गीतलाई हेर्दा पनि तपाईँको यो गीतले गर्दा पनि म अघि रियलमा पनि भावुक भएँ त्यहाँ, त्यो हेर्दा हेर्दै त्यो सुटिङमा जस्तै छोरी रुँदा पनि म हेरेँ अनि त्यो हेर्नै नसकेँ क्या मलाई एकछिन त्यो हेर्दा हेर्दै त्यो गाह्रो लाग्छ क्या मलाई त्यो त्यो
पक्कै पनि यो त एउटा अभिनय थियो, गीतमा मात्रै, तीमाथि आफ्नै आँखा अगाडि भइरहेको कुराहरू कहिले कल्पना गर्नुहुन्छ यस्तै भइदियो, कास नहोस् तर यस्तो भइदियो भने त भन्ने चाहिँ कतिको त्यो फिल चाहिँ कति गर्नुहुन्छ?
हजुर। त्यो चाहिँ कसैले पनि नहोस्, शत्रुले पनि नपरोस्। त्यो त तपाईँको के हुन्छ भने जस्तै छोरी मान्छेले आफ्नो बाबा मम्मी बाबा छोडेर जाँदाखेरि त्यो पीडा र तपाईँको जुन पहिला म एउटा जुन छोरीको गीत हेर्दा पनि म यति हुन्छ कि होइन, मेरो छोरी नहुँदा बच्चा नहुँदा पनि जुन मेरो छोरी त अहिले 8-7 वर्षको हुनुभयो, दुईजना, एकजना 4 वर्ष, एकजना 7 वर्ष, र अहिले मेरो चारजना छोरीहरू हुनुहुन्छ। जस्तै मैले सकेको तपाईँको जुन पठाउँदाखेरि छोरी मान्छेलाई पर्ने पीडा मैले त्यो हेरिरहेको हुन्छु होइन, जति पनि त्यो हुँदाखेरि म छोरी मान्छेलाई कहिल्यै नपरोस् यस्तो पीडा, कहिले पनि भोग्न नपरोस्। र जुन अहिले अभिनयमा हेर्दाखेरि पनि रियल लाइफमा त्यस्तो देखिरहेको हुन्छु हामीले होइन, त्यो हुँदाखेरि त्यो नभइदियोस्, सबै चेलीबेटीहरू सबै राम्रो होस्। र जुन यो अहिले सुटिङमा मात्र गीतमा मात्र भइरहेछ र पछि कसैको रियल लाइफमा चाहिँ त्यो नहोस्। जुन अहिले तिजको गीत भइरहेछ हाम्रो, तिजको हेर्दाखेरि त तपाईँको अहिले जुन हाम्रो दिपेन भाइ र मेरो पहिला दुश्मन हेरेको हेरेमा नि मेरो त्यसमा त दसैँ गीतमा नि मेरो यो ठड हो अहिले, यो त्यसो गीत हो मेरो अहिले। जुन मेरो दिपेन भाइको अहिले जुन सुन हो कि फलामदेखि लिएर तपाईँको पानी केलाई यो गीतहरूदेखि लिएर तपाईँको त्यो गीतदेखि सबै हिट भएको छन्। र यो गीत हेर्दाखेरि तपाईँ यति राम्रो होला कि अझ पनि योभन्दा राम्रो हुन्छ भन्ने म सोचिरहेको छु। जस तपाईँको जुन अहिले हामीले दुश्मन हेरेको हेरेछौँ त्यो गीतमा पनि तपाईँको 10 मिलियन पुग्यो तपाईँको होइन, त्यो 100 मिलियन पुग्यो तपाईँको।
100।
जस 10 करोड पुग्दा पनि तपाईँको त्यो हुन्छ भने जस अब हाम्रो दिपेन भाइको पनि त्यस्तै भइदियो। र सबभन्दा राम्रो बेस्ट तपाईँको हाम्रो दुर्गेश भाइ, दिपेन होइन, सबै मेरो भाइहरू नै हुन्। जस्तो मेरो कमला छोरी, मैले भने चारैजना छोरी मेरो बराबरै हुन्। र मैले भोलिको दिन मेरो छोरीहरूलाई बिहे मै कहाँबाट घरबाट पठाउँदाखेरि पनि यस्तो चाहिँ नहोस्, मेरो छोरीहरूको लाइफ भनेको मैले सोचेको भन्दा पनि बढी राम्रो होस् र त्यही चाहन्छु र त्यही भन्न चाहन्छु तपाईँलाई। धन्यवाद।
जस्तो कमल, अब यो त एउटा एक्टिङमा पनि यो रियलको कुराहरू हेर्दाखेरि त साँच्चै नै बाबाआमा भावुक हुनुभयो होइन, रियल लाइफमा भयो भने त के हुनुहुन्छ होला भन्ने चाहिँ कल्पना गर्दै गर्नुहुन्छ?
हजुर। रियल लाइफमा यस्तो मैले कल्पना त गरेको छैन, तर अहिलेको बेलामा सोच्नु पर्दा चाहिँ जे होस् धेरै नै चिन्ता लिनुहुन्छ। चिन्ता यसो मेन चाहिँ अङ्कल आन्टी चाहिँ हामी चारजना अङ्कल आन्टीको चारजना छोरीहरूमध्ये चाहिँ चारजनामा एकजना कोही दुःखी भयो भने सँगसँगै रोइदिनुहुन्छ क्या, हामी रोयौँ भने दुवैजना रोइदिनुहुन्छ क्या, त्यस्तो टाइपको हुनुहुन्छ। त्यो भएर पनि उहाँहरूलाई गाह्रो होला होइन, पक्कै पनि गाह्रो हुन्छ। हजुर, त्यही हो।
जस्तो सङ्घर्षकालीन क्षणहरूबाट नै आउनुभयो, पार गर्नुभयो होइन, विभिन्न घटना परिघटना जस्तो भनौँ न, त्यस्ता क्षणहरूबाट आउनुभयो।
हजुर।
आज यो ठाउँमा आउँदै गर्दाखेरि एकदम धेरै सम्झिनुपर्ने कुराहरू र विगतका कुराहरू सम्झिँदै गर्दाखेरि के चिजलाई चाहिँ धेरै याद गर्नुहुन्छ?
विगतका कुराहरू यो चिजलाई नै मैले धेरै याद गर्छु भन्दा पनि मैले सबै कुराहरूलाई सम्झिरहेको हुन्छु, किनकि हिजोको विगतले गर्दा नै आजको दिनलाई चाहिँ मैले आफूले राम्रो बनाउन सकिरहेको छु। त्यो दिनहरूलाई सम्झेर नै मैले ल है प्रगति गर्नुपर्छ, म अगाडि बढ्नुपर्छ भन्ने भइरहेछ। त्यो भएर एउटा कुरालाई मात्रै भन्दा पनि सबै कुराहरू जुन जुन कुराहरू मैले विगतमा भोगेँ सबै कुराहरू म सम्झिन्छु अहिले पनि।
अङ्कल आन्टीहरू तपाईँको लागि अहिलेको लागि को हो अहिले भन्नुपर्दाखेरि चाहिँ?
अङ्कल आन्टी त मेरो बाबा मम्मी नै हो नि।
त्यही त, जस्तो भनौँ न कर्म दिने बाबा मम्मी नि ठुलै हुन्छ, जन्मदिने त ठुलो हुन्छ झन्।
हजुर,
ओके ठिक छ। कमलाको त्यहाँ सुटिङ भएर मैले हजुरलाई चाहिँ थोरै निकालेँ, बाबु मम्मीसँग थोरै एकछिन है त।
ल धन्यवाद सबैलाई। बाई।
ओके।
अगाडि हुनु र नहुनुमा अलिकति केही कुराहरू खुल्न पनि सक्छन् क्या होइन। उहाँलाई त मैले सोधिहालेँ अङ्कल आन्टी अथवा तपाईँहरू को हुनुहुन्छ भनेर बाबाले त भनिहाल्नु, तपाईँले चाहिँ कमलालाई कसरी बुझ्नुभएको छ?
कमला जस्तो मैले अघि भनिहालेँ तपाईँहरूलाई, जस्तो मेरो पहिला दुईजना छोरी र अहिले जुन अब मैले त्यो कमला नबिना छोरी छन्, चारजना छन् अहिले। मेरो चारैजना छोरीमा कुनै कमी कमजोर आउनु दिन्न। र अर्को कुरा तपाईँको के छ भनेदेखि तपाईँको मेरो छोरी भन्नु, मेरो छोरा र छोरीमा एउटै तपाईँको लाग्छ, त्यही हो तपाईँको।
निकै सङ्घर्ष गरिन् होइन कमलाले, दुःख पाइन्, गाउँघरतिरको कुराहरू सम्झिन्छन्, बेला बेलामा आमा बुवाहरू पनि सम्झिन्छन्।
हजुर।
कस्ता खालका खालका कालखण्डहरू पार गर्नुभयो अनि कसरी बुझ्नुभएको छ तपाईँले चाहिँ कमलालाई?
कमलालाई, कमला त्यसो सानैदेखि सङ्घर्ष गरेर आएको नानी नै हो। त्यसपछि उसले गाउँमा चाहिँ अब 3 क्लाससम्म पढेर उसले सङ्घर्ष गरेर त्यसपछि कलेजको लागि चाहिँ यता आएको हो। त्यसपछि चाहिँ ऊ एक्लै बस्थ्यो रहेछ रुममा। अनि त्यसपछि उसलाई मैले भेटेँ, भेट्दाखेरि चाहिँ उसले पनि मलाई मम्मीको जस्तो फिलिङ भएछ। अनि त्यसपछि मलाई चाहिँ कस्तो भनेदेखि यस्तो रुनु मन लाग्यो कि एउटा छोरी मान्छे जस्तो हामी विदेश जाँदाखेरि अर्काको देश जाँदाखेरि कस्तो एक्लै महसुस हुन्छ नि, उसलाई पनि त्यही नै भएको भन्ने मलाई महसुस भयो। अनि त्यसपछि मैले उसलाई आफ्नो छोरी नै बनाएँ कि। अनि
ए पहिला चिनजान थिएन तपाईँहरूको? ए यतै आएर।
थिएन, अब यो मङ्सिरमा 1 वर्ष हुन्छ उसँग चिनजान भएको। हाम्रो मङ्सिरमा
ए त्यो सुरुवातको क्षणलाई अलिकति सम्झिनु, किनभने दर्शकहरूलाई त पहिलादेखि चिनजान होला, अङ्कल आन्टी भएरै बस्नु होला भन्ने लाग्न सक्छ। कसरी चिनजान भएको थियो अनि कसरी उहाँहरूसँग भेट भयो भने त त भेट भयो भन्नुभयो तपाईँले, त्यो सुरुवाती क्षणलाई चाहिँ?
हजुर हजुर। त्यसो भएको नानी चाहिँ हाम्रो चाहिँ ड्राइभिङ सेन्टर छ गैरीगाउँ शिव मन्दिर तारकेश्वरमा। अनि उहाँ चाहिँ सहदेव मोटर ड्राइभिङ हो हाम्रो चाहिँ, उहाँकै नाम हो, फेरि उहाँकै नाममा खोलेको। अनि ऊ चाहिँ स्कुटर सिक्ने भनेर आएको थियो, अनि त्यहाँ अफिसमै भेटेको।
ए
त्यहाँबाट एकैचोटि नै हाम्रो चाहिँ कस्तो त्यत्तिकै के अब
अनि सँगै बस्नु थाल्नुभयो तपाईँसँग होइन?
सँगै बस्न थाल्यो, त्यसै माया भयो। त्यसपछि मेरो अब दुईजना छोरी थियो, अर्को नबिना उसको बेस्ट फ्रेन्ड हो नबिना केसी चाहिँ। अनि नानी र उसलाई हामी चाहिँ दुईजना छोरी भन्दैनौँ, जहाँ पनि हामी चारजना छोरी भन्छौँ।
ए दुईजना चाहिँ जस्तो कमला र अर्को एकजना चाहिँ बाहिरबाट।
होइन, मेरो दुईजना नानी आफ्नै भयो, अनि कमला एकजना भयो, अनि उसको बेस्ट फ्रेन्ड नबिना केसी, अनि
जस
ए
अब दुईजना भयो, अनि मेरो नानी प्लस दुईजना भएर जस हामी चाहिँ जे गर्दा पनि चारजना छोरी नै भन्छ, हामी भेदभाव चाहिँ गर्दिनँ।
चार। ए कस्तो राम्रो। त्यही त। अब थोरै तपाईँहरूलाई चाहिँ जस्तो उहाँहरूको कमलाजीको बेला बेलामा त्यत्तिकै पनि कन्ट्रोभर्सीमा आउनुहुन्छ होइन, कहिलेकाहीँ घाँटी बिग्रेको भएर स्वर नराम्रो भएर उहाँ स्वरको कारणले कन्ट्रोभर्सीमा आइरहनुहुन्छ, कस्तो गाएको स्वर भन्नुहुन्छ, आफ्नो प्रब्लम त होला उहाँहरूसँग।
हजुर।
यस्ता यस्ता कुराहरूले चाहिँ कतिको चाहिँ उहाँ चाहिँ कमला चाहिँ तपाईँहरूसँग भावुक बन्नुहुन्छ, रुनुहुन्छ, कतिको के के कुरा सम्झेर चाहिँ?
त्यस्तो भयो नानीको चाहिँ कस्तो भनेदेखि पहिला उसले त्यो सानोमा धेरै च्याठेर गीत गाउने भएको भएर चाहिँ उसको अलिकति गलामा चाहिँ थोरै फाटेको रहेछ। त्यसपछि चाहिँ अनि अब ऊ अहिले भर्खर 17 पनि भयो, त्यसपछि उसको भोइस चेन्ज पनि भयो कि, त्यही कारणले गर्दा त्यस्तो भएको हो। अहिले ऊ आज 5 दिन भयो भोकल क्लास गइरहेको, अब ऊ 1-2 महिनापछि चाहिँ गाउन सक्छ।
ओके, अलि बढी चाहिँ कस्तो हुन्छ भने एउटा फिल गरिसकेपछि अथवा छोरीको रूपमा लिइसकेपछि बाबुआमा आमाले त माया देखाउँछ, बाउको कर्तव्य भनेको चाहिँ उसलाई चाहिँ कसरी राम्रो बनाउने भन्नेतिर हुन्छ, त्यसो त परिवारकै हुन्छ उहाँ चाहिँ, त्यही पनि अलिक बढी चाहिँ बुझेको हुन्छ अरे क्या होइन।
हजुर
तपाईँले चाहिँ कमलाको भविष्य कसरी हेर्नुभएको छ, के देख्नुभएको छ?
तपाईँ जस्तो भने छोरीहरूलाई राम्रो बनाउनु खोज्छ त हजुरले भने जस्तो भर्खर आफ्नो बाउको कर्तव्य बढी हुन्छ। र मैले जुन छोरीलाई मैले अघि हजुरले सोध्नुभयो कसरी कहाँ भेट्नुभयो भनेर, जस्तै अफिसमा आउनुभयो, पहिलोचोटि आउनुभयो, मैले उसलाई कहिले भेट्ला जस्तो लाग्थ्यो कि। अनि त्यसपछि अफिसमा आएको ठ्याक्क मैले देखेँ, अनि टिचरसँग त्यहाँ स्कुटर सिकिरहेको रहेछ। अनि आउनु बित्तिकै ओइ फुच्ची के छ भने मैले होइन, त्यो हुने बित्तिकै भोलिमा एकैचोटि मैले तिमीलाई जिस्काएको होइन नि, म सधैँ भयो त्यहाँ हेर त बोर्डमा भने मैले यसरी होइन, ए अङ्कल भने एकैचोटि मसँग झुम्यो कि। अनि त्यसपछि हुँदा हुँदै लगभग 5-10 मिनटमा हामी मसँग एकदम मेरो बाबा जस्तै छ भनेर अनि ऊ नजिकेर मसँग गाडीमै घुम्न जानुभयो कि छोरी चाहिँ। अनि त्यसपछि मैले छोरीलाई त्यहाँ जाँदाखेरि तपाईँ के छ कहाँ बसिरहेको छौ छोरी भनेको, म यहाँ अङ्कल भने होइन। ल ठिक छ भोलिदेखि तिमी गाडी सिक्छौ भने मैले छोरीलाई, अनि हुन्छ अङ्कल भन्यो। अनि त्यसपछि सिक्दा के कसो लाग्छ भने तिमी सिक्ने मात्र भन न भने मैले पहिलोचोटिमै, जस्तो पहिलोचोटिमा त्यो भने ल। अनि उसले म सिक्न रहर छ म सिक्छु भन्नु, अनि पैसा सोध्नुभयो छोरीले। अनि त्यो बेला त पहिला म स्टुडेन्ट भएर आउनुभयो। अनि त्यसपछि मैले छोरीलाई सोधेँ तिमी सिक्न रहर भयो नि त सिक नि त भने मैले यसरी नै। अनि त्यसपछि छोरीले होइन म अङ्कल सिक्ने भन्नुभयो। ल त्यसपछि भोलिदेखि आऊ भने, भोलिदेखि आउँदा आउँदा छोरी एकदम को को बस्छौ भने एक्लै भने। ल त्यसपछि घरमा आउन भने मैले। अनि ठ्याक्कै उसले पनि मेरो छोरी नै हो तिमी ल घरमा आऊ भने होइन। घरमा आउँदा आउँदा अब छोरीको यसो हेऱ्यौँ, अब छोरीको पहिला बच्चादेखि हेरेको धेरै दुःख पाए, जस्तै बाबा मम्मी भन्दा सबैलाई छोडेर यहाँ बसिरहनु भएको छ। एउटा जिल्ला बाहिरबाट आइसकेपछि एउटा विदेशै हो यो पनि। कसै भने छोरीले पनि भन्छ काठमाडौँमा सबै गिद्धै गिद्ध छ भनेर सोच्थेँ मैले, तर यो ठाउँमा होइन रहेछ, यस्तो मान्छे पनि रहेछ भनेर भन्नुभयो अस्ति इन्टरभ्यूमा। त्यो भन्दाखेरि पनि एउटा कस्तो भनेदेखि म जुन उहाँको बाबा नभने म बाबा कर्तव्य चाहिँ म निभाउँछु र कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु, कसैले पनि केही नभनिदिनु। एउटा आफ्नो श्रीमती पो श्रीमती हुन्छ, छोरी कहिले पनि हुँदैन, हो किन भन्दा। त्यही भएर नराम्रो कमेन्ट त्यो केही पनि नगरिदिनुहोस् र मेरो जस्तो छोरी हो उसलाई पनि त्यही मान्छु र सबैको छोरी छोरी नै सम्झेर ऊ गरिदिनुहोस्, नराम्रो कमेन्ट त्यो केही नगरिदिनुहोस् भन्छ, त्यति भन्न चाहन्छु म।
उहाँले कस्तो कस्तो कुराहरू सेयर गर्नु, जस्तो काठमाडौँमा सबै ठाउँमा गिद्ध जस्तो व्यवहार गर्दैनन् भन्ने अथवा नराम्रो व्यवहार गरेर त्यो खालको शब्दहरू उहाँले प्रस्तुत गर्नुभयो होला।
होइन,
कस्तो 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 क्षणहरू पार गर्नुभएछ, कस्तो कुराहरू सेयर गर्नुभएको छ तपाईँले?
उसले सेयर गर्नुभन्दा पनि जस्तै जुन इन्टरभ्यूमा देखेर मैले भनी छोरीको, जस्तै काठमाडौँ भने हजुरले पनि देख्नुभएको छ, मैले पनि देखिरहेको छु, जस्तै आफ्नो स्वार्थ बाहेक केही पनि छैन यो ठाउँमा। स्वार्थ जसले आफ्नो स्वार्थको लागि हुन्छ त्यो युज गर्छ नै, होइन? र ममा चाहिँ त्यो छैन। मेरो घर अब यहाँ धर्मस्थल यहाँ मैले अन्त कमाइ नकमाए पनि मेरो बाउबाजेको पुर्खौली ठाउँमा मेरो जे जस्तो भनी छ र मलाई कुनै मेरो छोरीहरूसँग मैले कुनै स्वार्थ लुट्नु छैन र छोरीहरूलाई जे सक्छ म त्यो गर्न चाहन्छु र गरिरहेको पनि छु, गर्छु पनि पछिसम्म। जस्तो मेरो दिपेन भाइ भयो, मैले अघि नाम लिएँ, हाम्रो दुर्गेश भाइ र सबैजना मेरो आफ्नै भाइ र मेरो आफ्नै छोरीहरू हुन् सबै। त्यो भन्न चाहन्छु, मैले गर्न सकेसम्म म हुन्जेल, मेरो हामी दुईजना हुन्जेल छोरीहरूलाई कुनै कमी कमजोरी राख्दैनौँ र।